एमालेबाट बर्खास्त भएका भीम रावलले अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्नै प्रश्न गरेका छन्। बुधबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा रावलले ओलीले फरक मतलाई सम्बोधन नगरेको, पार्टीलाई विधिसम्मत सञ्चालन नगरेको, पार्टीमा विभाजनको बिउ रोपेको, पार्टीको निर्णयलाई चुनौती दिने काम गरेको भन्दै सयौं प्रश्न गरेका छन्। कविताबाट पत्रकार सम्मेलन सुरु गरेका उनले त्यसपछि अधिकांश समय ओलीकै आलोचना गर्दै ओलीले पार्टी र सत्ता सञ्चालनका क्रममा कैयौं गल्ती गरेको आरोप लगाए। उनले ओलीलाई विभिन्न समयमा राष्ट्रहित विपरीत गरेका निर्णय, गुठी आन्दोलन, राजनीतिलाई अस्थिर तुल्याउने गतिविधि, सरकारमा रहँदा आफूले गरेका प्रतिबद्धता पूरा नगरेको, संक्रमणकालीन न्याय सम्बन्धी काम, द्रुतमार्ग, 6 लेनको राजमार्ग, विद्युतीय रेल, चक्रपथ रेल, मेट्रो, मोनोरेल, प्रतिव्यक्ति आय, असमान सन्धि सम्झौताबारे के गर्नुभयो भनेर प्रश्न गरेका छन्। उनले घर घरमा खाना पकाउने ग्यास पाइप, पानी जहाज, अन्तरिक्षमा आफ्नै यान, नेकपा विवादबारे प्रश्न गरे। रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दशौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएकै भरमा स्पष्टीकरण र आफ्नो पार्टी सदस्यता खान मिल्छ र भनेर पनि प्रश्न गरेका छन्। त्यस क्रममा उनले 2 दिनसम्म प्रतिनिधिहरूलाई अलपत्र पारेको, अन्यलाई एक एक गरेर बोलाएर धम्काएको, चुन्ने र चुनिने अधिकारको अभ्यास गर्नु गलत हो भन्दै प्रश्न गरेका छन्। रावलले महाधिवेशनका बेला आफू निकट प्रतिनिधिहरूलाई धम्काएको, सदस्य पदमा मतदान नगर्नु भनेर भनेको जस्ता विषय हास्यास्पद भएको बताए। रावलले आफूलाई एमाले सोधेको स्पष्टीकरण पनि विधिसम्मत नरहेको बताएका छन्। उनले एमाले आफूले पार्टीमा लामो योगदान गरे पनि पार्टी सदस्य नै नरहने गरी निष्कासन गरेर आफ्नो 51 वर्षको राजनीतिक जीवन समाप्त पार्न खोजेको गुनासो गरेका छन्। उनले भ्रष्ट, दलाल र अनैतिकहरूसँग साँठगाँठ गरी ओलीले देशमा सुशासन र समाजवाद ल्याउने कुरा पत्याउन नसकिने भएको पनि बताए। मलाई महाधिवेशनमा अध्यक्ष पदमा किन उठेको भन्ने जस्ता प्रश्न गरेको सुन्दा प्रति प्रश्न गर्न मन लाग्यो। रावलले भने, तपाई केपी ओली 8औं महाधिवेशनमा झलनाथ खनाल र 9औं महाधिवेशनमा माधवकुमार नेपालसँग अध्यक्षमा प्रतिस्पर्धा गरेको, कुनै ठाउँमा जन्मेको, शिक्षा भएको र कुनै थर भएकोले मात्र अध्यक्षमा उठ्नुपर्ने हो भन्दै रावलले ओलीलाई प्रश्न गरे। उनले पार्टीलाई विग्रह र विभाजनतर्फ धकेल्ने काम ओलीले गरेको आरोप लगाउँदै नसचे 84सम्म पार्टी कुन हालतमा पुग्छ भन्ने अहिले नै अनुमान गर्न सकिने बताए। उनले आफ्नो प्रेस वक्तव्यको 31 पाना प्रधानमन्त्री समेत रहेका ओली विरुद्ध आलोचना र प्रश्न गर्न खर्चिएका छन्। एक पानामा उनले आफ्नो भावी योजना प्रस्तुत गरेका छन्। एमालेमा झण्डै 5 दशक सक्रिय रहेका रावललाई एमालेको गत बुधबार बसेको सचिवालय बैठकले पार्टी सदस्यता समेत नरहने गरी निष्कासन गरेको थियो। 2078 सालमा चितवनमा भएको दशौं महाधिवेशनमा अध्यक्षका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेका रावल त्यसयता पार्टीमा निष्क्रिय जस्तै बनेका थिए। रावलले मातृभूमि जागरण अभियान सञ्चालन गर्ने घोषणा गरेका छन्। अभियान सञ्चालनपछि सोही अभियानलाई राजनीतिक पार्टीको रूपमा विकास गर्ने पनि रावलको भनाइ छ। देशमा देशभक्तिपूर्ण राजनीतिक शक्ति अपरिहार्य आवश्यक छ, त्यसैका निम्ति हाम्रो पाइला अघि बढ्छ उनले भनेका छन्।